आदरणीय नायक महानायक राजेश हमाल गर्ने डुरुङ्ग उठ्ने, एकचोटि हान्दा 15 जना ढल्ने। जस्तो खाना हामीलाई पहिले हामीले एकदम सुख पाएनौँ, गाउँमा ढेँडो खानु पर्यो, सिस्नो खानु पर्यो, साग खानु पर्यो, भातै खानु पाइएन, मिठाई खानु पाइएन। ओहो सहर जाउँ भनौँ, सहरमा सबै कुरा खानु पाएर फेरि अहिले गाउँको ढेँडो खानै पर्यो। सिस्नो नखाई भएन, पहिले गाउँमा टिपेर खान्थ्यो, अहिले त पाकेटमा सिस्नो त धुलो परेर आउँदो रहेछ, खान त पर्दो रहेछ नि त। गुन्द्रुक अहिले अमेरिकातिर विदेश बेलायततिर तपाईँहरूले पनि नपठाएको कसैले छैन होला, पहिलो कसैले गुन्द्रुक भयो अहिले आयो भने एक झर त यसैले रोक्छ हौ गान्ठी। कति राम्रो। अघि उहाँले यसो एउटा फोटो खिचाउनु भन्नु, म तपाईँसँग फोटो खिच्न बाँकी नै छ है। म अलिक होचो हुन्छु, यताबाट त नदेखेला, म यतै आउँ। यस्ता होचालाई हिरो बनाउनु खोजेर होला त। हजुरहरूले थाकेर बस्नु भएको कि के भएको हो? फाटाफुटा यता त्यता जताततै कोही कता कोही कता बस्नु भएको छ। सबैलाई नमस्कार, यतातिर सबैजनालाई नमस्कार, यता पनि नमस्कार। अब यहाँ ड्यासमा मैले मभन्दा सानो अरू कोही देखेको छैन। यति राम्रो कार्यक्रम मैले धेरै पछि मात्रै देखेको हो। सबै वडा अध्यक्षज्यू, गाउँपालिकाका अध्यक्षज्यू भर्खरै बोलेर जानुभयो। यति ह्यान्डसम, यति राम्रो, यति प्रष्ट बोली विचार, त्यसै यो ठाउँ यति राम्रो भएको होइन रहेछ। यसो उहाँले बोल्दै गर्दा यति राम्रो मान्छे यही समयमा चाहिँ मन्त्री भइदिए त देश राम्रो हुन्थ्यो जस्तो लाग्छ के। तर हाम्रो देशमा दुःखको कुरो, मन्त्री हुँदाखेरि खार्लाङ खुर्लुङ बुढो भएर औषधि खाएर सुगरले च्यापेसी मात्रै हुन्छ। त्यसकारण यस्तो राम्रो जनप्रतिनिधि यहाँहरूले पाउनु भएको रहेछ, बधाई छ। र यस कार्यक्रमका सबै अतिथिज्यूहरू सबैलाई मेरो नमन। काठमाडौँदेखि भर्खर हामी सँगै आएको, एकदमै अहिले पछिल्लो समय एकदमै राम्रो अभिनय गर्ने, एकदमै शालीन भद्र नायिकाको रूपमा चिनिनु हुने, भर्खरै मात्रै छक्का पन्जा 5मा बेजोड अभिनय गर्नुभएकी नायिका वर्षा शिवकोटीजी मुसु मुसु हाँसिरहनु भएको छ। यसै हिरोनी भने त्यसै राम्री, उहाँ त झनै राम्री। अब यस कार्की साइला फिल्मका निर्माता मध्ये आदरणीय बुवा कृष्ण भगत राईज्यू अस्ति कोटेश्वरमा जानुभएको थियो। झनै झनै बुवाकै हाइट पो रहेछ त मेरो पनि, हेर्नु त। बुवाले नै यो फिल्म बना छोरा भनेर भन्नुभयो अरे, मलाई पनि राख भन्नुभयो अरे भन्दा मलाई साह्रै खुसी लाग्यो, धन्यवाद, आभारी छु। र हाम्रो बालकुमारज्यू जसले यो चलचित्र बनाउन लाग्नु भएको छ, जीवन भाइ यो चलचित्रको सहायक निर्देशनमा खटिरहनु भएको छ, आउनु भएको छ अगाडि नै। र डम्बर दाई धेरै पहिलेदेखि चलचित्र क्षेत्रमा लाग्नु भएको सबैजना। र यहाँ आज यो किराँत राई यायोखाको कार्यक्रममा ड्यासमा आतिथ्यता ग्रहण गरिरहनुभएका अतिथिज्यूहरू, यहाँ अगाडि भर्खरै अघि यति राम्रो नाच हेऱ्यो, आउँदा आउँदै अलिकति खिच्न भ्याएँ, म भरे मेरो फेसबुकमा राख्छु। र किराँत कमरेड प्रचण्डले जहाँ गए पनि नेताहरूले भावनात्मक सम्बन्ध छ भने जस्तै यो किराँत राई यायोखासँग अत्यन्तै ठुलो भावनात्मक सम्बन्ध मेरो नि किन छ भने मैले जापान, कोरिया, बेलायत लगायत धेरैवटा देशमा किराँत राई यायोखाको कार्यक्रम गर्ने अवसर पाएको छु। र धेरै हाम्रा चाहिँ राजेश पाल राईजी, त्यसरी धीरज राईजीहरूसँग गएर कार्यक्रम गर्ने अवसर पाएको छु। मलाई साह्रै मनपर्छ। र त्यो एउटा चाहिँ कार्यक्रम गर्न पाउँदाको एउटा भावनात्मक सम्बन्ध भयो भने अर्को गजबको कुरो चाहिँ म पनि किन भावनात्मक सम्बन्धमा छु भने म 6जना दाजुभाइ मध्येको कान्छो, जुन साइला भन्ने भयो नि, जस्तो अहिले हजुरको कार्की साइला फिल्म भन्दा साइला what do you means by साइला भन्ने खालका नि छन्। किनभने अहिले साइला हुँदैनन् कि बल्ल भए एउटा जेठो हुन्छ, त्यसपछि अर्को भाइ कान्छो हुन्छ, माइलो साइलो ठाइलो हुँदैन। तर म चाहिँ त्यस्तो भने म 6जना दाजुभाइको कान्छो भएको हुनाले मेरो काइलो साइलो पछिको काइलो दाईको छोरोले झ्याप्पै यहीँ धरानको राइनीलाई बिहा गरो, अहिले मेरी बुहारी हुनुहुन्छ। त्यस कारणले पनि भावनात्मक सम्बन्ध छ। त्यसैले आफ्नो कला संस्कृति बचाएर कला संस्कृतिलाई उजागर गर्दै देश विदेशमा छरेर बसिनुभएका सम्पूर्ण किराँत राई यायोखाका आदरणीय व्यक्तित्वहरूले कार्यक्रम सँगसँगै समाजसेवा एकदमै धेरै गर्नुभएको छ। एकचोटि यहाँहरू सबैका लागि हार्दिक नमनसहित ताली माग्न चाहन्छु सबैलाई र यो पवित्र पर्वको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। अब यहाँ गजब त के छ भने अघि उहाँले जिरे खोर्सानी खेल्यो, गुन्द्रे भइयो, हिँड्यो। अब धनकुटा आएर नि म कार्यक्रम धनकुटा महोत्सवमा धेरैचोटि प्रोग्राम गरेको छु, यता भोजपुरतिर पनि गएर कार्यक्रम गरेको छु, धरानमा त कतिचोटि आइयो आइयो, यहाँ चाहिँ आउने अवसर पाइएको थिएन। अब गर्दै जाँदा यो कलाकारिताको यात्रामा जाँदै गर्दा म आज वर्षा शिवाकोटीको जोडी भएर हिरै हुन्छु भन्ने मैले जीवनमा सोचेको थिइनँ। हेर्नुहोस् त जिन्दगी आएको।
यसलाई भन्छ के ढिलो आयो कडा आयो, यो हो ढिलो आयो कडा आयो। मैले कलाकारिता गर्दै गर्दा मलाई अचम्म, ओहो त नि हिरो भएको भन्छ कि घरमा पो पत्याउँदैन नि त, बाहिर भन्दा नि घरमा केटाकेटीले पत्याउँदैन, तेरो बाउ हिरो भयो भने चाहिँ होइन होला बाबा कहाँ हुन्छ भन्छन्। श्रीमतीले पनि नपत्याउने, दर्शकले कसरी पत्याउला जस्तो लाग्छ मलाई। र मैले यो कल्पना गरेको चिज होइन, यो अकस्मात एउटा काम गर्दै जाँदाखेरि आएको। र वास्तवमा अब पहिले एक जमानामा थियो आदरणीय नायक महानायक राजेश हमाल गर्ने, डुरुङ्ग उठ्ने, एकचोटि हान्दा 15 जना ढल्ने। अब अहिले त्यस्तो पत्याउँदैनन् दर्शक। अहिले मतलब अलिकति परिमार्जित भएर रियल वास्तविक ती भुइँ मान्छे जस्तो अघि अध्यक्षज्यूले भन्नुभयो, जसरी अहिले चलचित्र बन्न लागेको छ त्यस्तै व्यक्तिहरूको कथा बिक्न लाग्यो। जस्तो खाना हामीलाई पहिले हामीले एकदम सुख पाएनौँ, गाउँमा ढेँडो खानु पर्यो, सिस्नो खानु पर्यो, साग खानु पर्यो, भातै खानु पाइएन, मिठाई खानु पाइएन, ओहो सहर जाउँ भनौँ, सहरमा सबै कुरा खानु पर्यो, फेरि अहिले गाउँको ढेँडो खानै पर्यो। सिस्नो नखाइ भएन, पहिले गाउँमा टिपेर खान्थ्यो, अहिले त पाकेटमा सिस्नो त धुलो परेर आउँदो रहेछ, खान त पर्दो रहेछ नि त। गुन्द्रुक अहिले अमेरिकातिर विदेश बेलायततिर तपाईँहरूले पनि नपठाएको कसैले छैन होला, पहिलो कसैले गुन्द्रुक भयो अहिले भने हरेक चिज अर्ग्यानिकमा हामी फर्क्यौँ। त्यस्तै सिनेमाको कथावस्तु पनि अर्ग्यानिकमा फर्क्यो र हामी जस्ता मान्छेले पनि सेन्ट्रल रोलमा क्यारेक्टरमा अभिनय गर्ने अवसर पाउन लाग्यौँ। त्यो जुन अवसर मैले यसभन्दा अगाडि ज्वाइँ साहब गरेँ, ह्यारीकी प्यारी गरेँ, छक्का पन्जाका सिरिजहरूमा पनि गरेँ र अब कार्की साइला फिल्म बन्न लाग्यो भनेर मलाई प्रस्ताव आयो। बालकुमार सर जानुभयो, निर्भीकजी यहीँ हुनुहुन्छ, उहाँहरूले गरेर ल तपाईँले खेल्नु पर्यो, एकजना कार्की साइला भन्ने हाम्रो गाउँमा हुनुहुन्थ्यो, उहाँ यस्तो हुनुहुन्थ्यो, तपाईँ जस्तै हुनुहुन्थ्यो भन्नुभयो। ओहो राम्रै कुरा हो। तर अब कसैको जीवनमा फिल्म बनाउँदाखेरि चाहिँ अलिकति अब फिल्म भनेको खालि उहाँको जीवनसँग चाहिँ टक्कै मिल्यो, उहाँले जे गरे हो त्यही चाहिँ मिल्यो, तर दर्शकको स्वाद मिलेन भने फेरि चल्दैन। बालकुमार राईज्यूले र हाम्रो कृष्ण भगत राई बुवाले बनाएको पैसा त उठ्दैन। हेर्नुहोस्, अहिले अध्यक्षज्यूले भन्नुभयो देश विदेशमा हेर्नु पर्यो, त्यस कारणले त्यहाँमाथि लिएको छ। मलाई अलिअलि हँसाउनु खोजेको हुन्छ, हेर्दै रुनु मन लाग्ने भने हेर्नु मन लाग्ला त। हिरोनी छन् त्यति राम्री, हाइट मिलाउन कि मलाई हाइट बढाउनु पर्छ कि उहाँको घटाउनु मिलेन, मेरै बढाउनु पर्यो। अब यो भारी बोक्ने उहाँ त्यति राम्री, ए बाबा यो फिल्म कस्तो बन्ला भनेर हामीले पनि धेरै सोच्यौँ। यहाँ हाम्रो जीवनजी हुनुहुन्छ, अरू साथीहरूले पनि, र अनि यसलाई अझै राम्रो बनाउँ त त्यो ठाउँमा गइसकेपछि फिल्म खिचिसकेपछि भनेर यसको कथावस्तु तयार पार्नतिर लागे साथीहरू, र तयार पनि भयो। तर अहिले यो अकस्मात अगाडि नै वर्षा लागेको हुनाले अब पानी परेको परै छ, आउन जान पनि अलिकति गाह्रो हुन्छ र केही कथामा अलिकति अझै मिलाउँ त अझै राम्रो गरौँ, यति त गरिसकियो भनेपछि अहिले हामी यहाँ छायाङ्कन गरिराखेका हुन्थ्यौँ, केही समयपछि गरौँ न भनेर। अनि वर्षाजीले पनि हाम्रो बालकुमारजीलाई, दाइ म तपाईँको बहिनी हो, तपाईँले मलाई एउटा एज अ नायिकामा लिनुभयो, राम्रो जे कथावस्तु उठाउन लाग्नु भएको छ, टिपिकल फिल्म बनाउन लाग्नु भएको छ, यत्रा गाउँपालिकाकादेखि सबैले सहयोग गर्न लाग्नु भएको छ, त्यस कारण त्यहाँको कला संस्कृतिलाई समेटेर अझै राम्रो फिल्म बनाउनुहोस् न, यो संसारभरका नेपाली भाषीले हेरेर मनोरञ्जन लिने फिल्म बनाऊ। अहिले हतारमा हतार गऱ्यौँ, तर हलमा पनि हतार भएरै उत्रिहाल्यो भने त पैसा त छैन। त्यस कारणले अलिकति समय लिएर राम्रो हिसाबले अझै तयारीका साथ गर्दा राम्रो हुन्छ कि भन्ने सल्लाह उहाँले नि दिनुभयो, मैले पनि दिएँ र यसका सबै टोलीले पनि यही कुरा राखेपछि अनि हामीले चाहिँ यो अलिकति केही समय सरेको मात्रै हो, बन्छ र हामीले त अब हामीलाई अनुबन्धितै गरिसक्नु भएको छ र त्यही सिलसिलामा यहाँ आज साकेलाको प्रोग्राम पनि छ। र यो यसो ठाउँ लोकेसनहरू कहाँ कहाँ कस्तो सिन गर्ने हुन्छ त यसो हेर्न नि जाउँ, भोलि गएर त्यहीँ एक महिना झन्डै बस्नुपर्छ, अहिले जाउँ यसो परिचित पनि हुन्छ, यहाँ बुवाहरूलाई पनि भेटिन्छ, झन् यत्रो अतिथिहरूलाई पनि भेट्न पाइन्छ भनेर बालकुमार सरले मलाई भन्नुभयो। अनि हाम्रो वर्षाजी पनि व्यस्त हुनुहुन्थ्यो, उहाँले पनि ल जाउँ न त दाइ भनेर अनि हामी दुईजना अघि भर्खरै काठमाडौँबाट हिँडेर आएका छौँ। हजुरहरूको माझमा यसरी उपस्थित हुन पाउँदा साह्रै खुसी लागेको छ। अब यो चलचित्र निर्माणका क्रममा यहाँ वडा गाउँपालिकाका सबैले सहयोग गरिदिनु होला, किनभने यो संसारभर पुग्ने कुरा हो। ओहो कस्तो रमाइलो गाउँ रहेछ। यदि यो चलचित्र यहाँ राम्रोसँग छायाङ्कन भएर गएपछि यहाँका दृश्य सबैले हेरेपछि यहाँ अरू चलचित्र पनि छायाङ्कन गर्न आउँछन्। त्यसैले यसलाई यो गाउँकै, यो वडाकै, यो गाउँपालिकाकै चलचित्र हो, यो खालि बालकुमार राई र कृष्ण भगतजीको मात्रै चलचित्र होइन, यहाँहरूले बनाउने हो। त्यसैले यहाँहरू सबैजनाले सहयोग गर्नुहोला।
र हामीले पनि राम्रो अभिनय गर्न सकौँला भन्ने मलाई लाग्छ। यति राम्रो कला संस्कृति पस्कँदै एउटा मनोरञ्जनात्मक चलचित्र बन्नेछ भन्ने मलाई लाग्छ। अब फेरि हामीले त अभिनय गर्ने मात्रै हौँ, यो चलचित्र निर्माण गर्ने डाइरेक्टरले हो, खिच्ने क्यामेराम्यानले हो, लेख्ने लेखकले हो। खालि हामीलाई यस्तो गर रियाक्सन भनिदिन्छ, हामी रु भने रोइदिनुपर्छ, हाँस भने हाँसिदिनुपर्छ, त्यसलाई कुट भने कुटे जस्तो गर्नुपर्छ। त्यसैले चलचित्र बनाउने डाइरेक्टरले यहाँलाई यो ठाउँलाई कसरी प्रेजेन्ट गर्ने, कलाकारलाई कसरी प्रस्तुत गर्ने र हाम्रो आदरणीय जो कार्की साइलाज्यू जो हुनुहुन्थ्यो उहाँ केही कथा जुन छ उहाँको कथा कति लिने, कति अरू उपकथा थप्ने भनेर उहाँले बनाउनुहुन्छ भन्दै अब हामी चाँडै छायाङ्कनमा आउँछौँ। अहिले चाहिँ केही समय यो पानी हेर्नु त अहिले यो असाध्यै हाम्रो नेपालमा विकास चाँडो हुँदैन, पानी चाँडै आउनु थाल्यो, असार आउनु पर्ने, यो जेठाइ आएर हैरान बनाएर खोलै पुरै चाहिँ पुरै लेदो लेदो आएर चाहिँ धमिलो भइसकेको छ। त्यसैले अलिकति यो मौसमका कारणले पनि यो चलचित्र पोस्टपोन भएको हो। जुन एउटा जमर्को बालकुमार राईले गर्नुभएको छ, निर्भीक बन्जराजीले गर्नुभएको छ, यहाँहरू सबैले साथ सहयोग गरिदिनु होला। चलचित्र राम्रो बनोस् भन्ने हाम्रो कामना छ र फेरि पनि चलचित्रको छायाङ्कनमा आउँदा रमाइलो गरौँला, मनोरञ्जन दिउँला भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। सबैजनालाई मेरो धेरै धेरै शुभकामना छ। हँसिलो, रसिलो, जोसिलो, एकदमै यो लुगाहरू पनि एकदमै राम्रो। म पहिले ज्वाइँसाब भन्ने चलचित्रको प्रचारमा पनि धरानतिर आएको थिएँ, त्यहाँ पनि त्यतिखेर साकेलै परेको थियो, त्यतिखेर पनि धेरै रमाइलो गरेको थियो। आज पनि संजोगले यहाँ आउन पाइयो, पवित्र भूमिमा टेक्न पाइयो, हजुरहरूको माझमा यसरी बोल्न पाइयो। यो सबै माथि हुने भगवान्ले लेखेको कृपा हो, उहाँकै कृपाले हामी चढेका छौँ। तपाईँहरू सबैको उन्नति होस्, भलो होस्, शुभ होस्। जुन उद्देश्यले हामी यो चाड मनाइरहेका छौँ, जुन उद्देश्यले हामीले यो कामना गरिरहेका छौँ, भूमि पूजा गरिरहेका छौँ, त्यो कुरा पूर्ण होस्, आगामी जीवन यहाँहरूको सुखमय होस् भन्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय हो। कस्तो मजाले बजाएको बहिनीहरू, एकताल फेरि बजाउनु त। यति राम्रो कला संस्कृतिलाई बचाएर राख्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you. हजुर।